नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले आफू विरुद्ध षड्यन्त्र रच्ने सबैको नाम सार्वजनिक गर्ने बताएका छन्। बुधबार विश्वकप क्रिकेटका लागि नेपाली टोलीको घोषणा भएको थियो। त्यसको केही समयपछि आफू विरुद्ध षड्यन्त्र भएको सामाजिक सञ्जाल मार्फत बताएका सन्दीपले मध्यराती अर्को स्ट्याटस लेख्दै आफू विरुद्ध षड्यन्त्र रच्ने सबैको नाम सार्वजनिक गर्ने चेतावनी दिएका हुन्। बुधबार दिउँसो उनले आफू षड्यन्त्रको शिकार भएको बताउँदै भनेका थिए, मैले धेरै समय पोस्ट गर्नबाट आफूलाई टाढा राखे, म विरुद्ध षड्यन्त्र भएकोमा कुनै शङ्का छैन। षड्यन्त्रमा भूमिका खेल्ने सबैमा भगवानको कृपा रहोस्। म सबै कुरा भगवानलाई छाड्छु, सत्य तथ्य समयले बताउनेछ। उक्त स्ट्याटस लेखेर भावुक बनेका सन्दीपले बुधबार मध्यराती पुनः अर्को स्ट्याटस लेखेका हुन्। उनले लेखेका छन्, म कानुन र सम्मानित अदालतको आदेशको सम्मान गर्छु, तर म बाचा गर्छु, म विरुद्ध षड्यन्त्र रच्ने हरेक एक एक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्नेछु। नाबालिग जबरजस्ती करणी मुद्दामा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गर्दै उनी विरुद्ध 8 वर्ष जेल सजायको फैसला गरेको थियो। उक्त फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन दिएका उनको मुद्दा अहिले विचाराधीन छ।